Cultural this is.
अनि मिलेन क्या है? कस्तो भयो?
पानी पानी पानीमा हिलो हिलोमा होइन, कति राम्री।
तुम्माकोमा आइपुग्यो हामी।
अस्ति लाइन गएको झापामा बत्ती आएको छैन। हेर्नुहोस् पसिना पसिना। यस ले मलाई छाड्न मान्छेभन्दा ठुलो छ त अनि। ले ले ले, बाई बाई। अब त्यहाँदेखि आफू लान्छु। बाई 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 नानु।
बाई।
अनि म चाहिँ अब एकैछिन इटरी आइपुगेँ। इटरीमा एकैछिन बेबीलाई पर्खिन्छु, यहाँ एकछिन कफी खान्छु। अनि त्यस पछाडि हामी यहाँ भेट हुन्छौँ। यो चाहिँ भरेन्डा मुनि। अनि त्यस पछाडि कफी, यो के खाइसकेँ मैले, कोल्ड कफी।
साथी।
पेट भयो।
अनि के पो कुरा गर्दै थियौँ हामी त?
अनि हामी चाहिँ अब धरानदेखि माथि उकालो जाँदैछौँ। कस्तो मजाले पानी परेर धरान एकदम ब्युटिफुल देखिरहेको छ। अब कति बेला हामी चाहिँ तेह्रथुम पुग्छौँ थाहा छैन। अनि यो तमर रिभर कस्तो रमाइलो छ यो। यहाँ चाहिँ भोक लागेर एकैछिन बाटोमा हामी चाहिँ खान पस्यौँ।
धम्कीलाई बजार कुद्न लाग्यो। अनि बाटोमा यसरी खाइयो। हाम्रो बोजूले बनाइदिनु भएको। कन्दङमा बोजू हुनुहुँदो रहेछ।
तुम्मा।
कन्दङमा आफू चाहिँ पन्थाकमा हुनुहुँदो रहेछ।
कन्दङवा। तुम्मा। ए।
कन्दङमाकोमा आउनुभएको। अनि यस्तो खाइँदैछ कि यो वाइ त त्यति खाइँदैन। अब आपतकालीन अवस्थामा यही खानु पर्यो। बेबीले चाहिँ यो मिठो रमपम।
वाइ वाइ होइन होला हौ, रमपम पो होला।
के अरे अनि काल
युमिन लुसाक
तुम्माले मिठो चाउचाउ बनाएर दिनुभएको छ हामीलाई।
मिठो भयो। म चाहिँ एकदम प्लेन कि केटे त केटे।
खाइयो, भोक लागेको बेला। धेरै चर्को नुन खानु हुँदैन पो।
लु भयो।
फुल्ली गइन्छ।
बेग्लो फेरि।
सुन्नुभयो? धेरै चर्को नुन खायो भने फुल्ली गइन्छ।
त्यो त फुल्ली।
लु मजाले खानुहोस् है।
हस्, लु खानु तपाईँ पनि।
रेडी, ल रेडी भयौँ। पुरा बेबी झुम्का झुम्काउँदैछ। कल्चरल this is.
अनि मिलेन क्या है? यो अलि भएन क्या है?
पानी परेर यस्तो बिजोग छ होइन, पानी परेर।
अहिले त खोल्नै मिल्दैन होला।
नमिल्ने, नखोल्नु नखोल्नु।
छल छल छल्क्यो पानी, छल छल छल्क्यो पानी, कम्मरमाथि पटुकी, घैलामा कुवाको पानी, धाउँछन् कतै बैमानी, मैको लागि हो कि रेशम, शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल, शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो। वाउ, कस्तो राम्रो गाउनु भएको सबैजनाले। आहा, मैले अघि नै पनि भनिसकेँ, मान्छेहरू पनि कति ह्यान्डसम ह्यान्डसम। औ गाह्रो पऱ्यो त है। केटीहरू पनि उत्तिकै राम्री राम्री, क्युटी क्युटी सबैजना है। ओहो।
चुरोट नखाएर हो कि क्या हो, दाँत पुरै सेतै टर्केको हो? हो? खैनी चुरोट खान्छौ कि? छैन है, तर सेतो छ तपाईँहरूको त। त्यही भएर मैले भनेको, सोधेको है। खैनी चुरोट खान्छौ कि? दाँतै सेतो छ हजुर। दाजुको बिहे भइसक्यो, दिदीको बिहे भइसक्यो, मेरो पालो छ है, बिहे भएको छैन मेरो। ओके, ल। तपाईँहरूले the voice kids हेर्नु भएको छ? मैले त्यहाँ सबैजनालाई चुप्पा गर्छु नि। मेलिनाकै माया सजाउँछु। यो त सबैजना कुना काप्चाबाट आउनु पर्यो है, माथितिरबाट उता कुना काप्चा सबैतिरबाट आउनु पर्यो ल। मेलिनाकै माया सजाउँछु। वाउ, देब्रे छाती यानि कि मुटुमा। धेरै धेरै धन्यवाद हजुरहरू सबैजनाको माया मैले पनि मेरो देब्रे छाती मुटुभित्र सजाएर राख्नेछु। पछि बुढी भएर पनि यहाँ आउन पाऊँ, तपाईँहरूसँग यसरी रमाइलो गर्न पाऊँ है। है, पुरै यसरी लट्ठी टेक्दै भए पनि आएर म गाउँछु तपाईँहरूको लागि ल, पछि पनि ल। हुन्छ। अब अहिले त सबैजनासँग उमेर छ, जोस छ, जाँगर छ है, एकदम रमाइलो गर्नुपर्छ यो बेला। हामीले आफ्नो उमेर बढाउने पनि यसरी नै नाचेर गाएर खुसी भएर हो। सबैजना एकदमै दुखी नहुनुहोला, दुःख सबैसँग आएको हुन्छ। मान्छे जन्मिन साथै मान्छेसँग दुःख पनि जन्मिएको हुन्छ होइन। सो दुःखलाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ र सबैजना रमाउन सिक्नुपर्छ, एकदमै खुसी हुन जान्नुपर्छ, तब न हामी अझै हेल्थी हुन्छौँ र हाम्रो आयु पनि धेरै बढ्दै जानेछ, हो कि होइन? हो है। त्यसैले अब आजबाट हामी अझै 10 वर्ष बढेर 10 वर्ष धेरै के अरे बाँच्नेछौँ है आजबाट। किनभने आज हामीले यति धेरै रमाइलो गरेका छौँ, यति धेरै नाचेका छौँ, खुसी भएका छौँ है, रमाइलो गरेका छौँ। कोही पनि स्याड त हुनुहुन्न नि त अहिले है? छैन, सबैको फेसमा कस्तो मुस्कान देखिरहेको छु। यो भनेको नै यो स्वस्थ हुने लक्षण हो नि त है। सो सबैजना एकदमै स्वस्थ रहनुहोला र अझै धेरै बाँच्नुहोला, पछि तपाईँको आयु चाहिँ एकदमै धेरै बढोस् है, त्यही चाहन्छु म। अर्को साल, अर्को साल फुर्सद भए ए हजुर भेटौँ अर्को साल है। यही शनिबार त भेटै हुँदैन, त्यसैले फुर्सद भए हजुर अर्को साल, अर्को साल। सबैजनाले भनिदिनुहोस् न। के पो अरे? फुर्सद भए हजुर, स्वर पुगेन। फेरि है, फुर्सद भए हजुर हो। ल, अब अर्को साल नै भेट्ने गरी आज लास्ट एउटा ट्र्याक तपाईँहरूको लागि राख्न चाहन्छु। सबैजना उफ्रिने है त ल। सबैजना एकदमै मजाले यसरी हात माथि माथि पारेर उफ्रिने ल। ल, ट्र्याक नम्बर तपाईँहरूसँग भेटेर। Thank you very much everyone, love you all, bye bye. सबैजनालाई चुप्पा मेरो तर्फबाट है त। सबैजना thank you, love you all, bye bye.
धेरै धेरै धन्यवाद राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकार, लोकप्रिय कलाकार, चर्चित गायिका मेलिना।
यस्तो पानीसँग पनि उहाँहरूले चाहिँ एकदम सपोर्टिभ क्राउड थियो, एकदम मजाले साथ दिनुभयो। अनि प्रोग्राम सके पछाडि फेरि ठुलो पानी पऱ्यो अनि सबैजना छाता ओढेर चाहिँ जाँदै हुनुहुन्छ। यो चाहिँ साँच्चै रमाइलो हुन्छ नि मोमेन्ट रह्यो। Thank you so much जो जो यो भदौरे पूर्णिमामा आउनुभयो, एकदमै हिलोमा पनि तपाईँहरूले सपोर्ट गर्नुभयो। यस्तो बर्खाको सिजन, पानी परेको सिजन, त्यही माथि कति धेरै रात परेको थियो, झन्डै 12 बजेको थियो, तर पनि कस्तो राम्रो क्राउड, सबैजना एकदम रमाइरहनु भएको थियो। अझै पनि त्यहाँ जान नखोज्ने जस्तो गरेर बसिरहनु भएको छ सबैजना, तर अब धेरै रात छिपेको छ। अनि सो तेह्रथुम was awesome.
The end of show. सबै स्टेज चाहिँ खाली छ, तर यस्तो हिलो, यस्तो हिलो छ, यस्तो हिलोमा चाहिँ आज प्रोग्राम गरियो। ठिकै छ।
कसरी?
यस्तो गरेर, यस्तो के हेर्नु न।
थाकियो? कस्तो भयो त प्रोग्राम अनि?
कस्तो भयो?
पानी पानी पानीमा हिलो हिलोमा होइन?
शुक्रबारीमा प्रोग्राम गरेको, शुक्रबारी तेह्रथुम भन्ने ठाउँमा गरेको होइन?
पानी पर्यो है, अनि पानी पर्यो सबै हियो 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 मिनु सेतो जुत्ता त कायो।
ए छैन, ऊ प्यान्ट पनि यस्तो भएछ।
प्यान्ट पनि यस्तो भयो होइन, तर मजा यो।
मजा यो।
मजा चाहिँ मजा यो।
मजा यो।
मजाले इन्जोय गऱ्यो हामी, नाच्यौँ, झुम्यौँ, रमायौँ, गायौँ। I'm very happy.
Hello, this is Shukrabare. पारी देखिएको चाहिँ शुक्रबारे छत्तर हो। अनि हामी सिधुवामा बसेको थियौँ। एकदम रमाइलो मौसम तपाईँ देख्न सक्नुहुन्छ। एकदमै कस्तो वाउ टाइपको फिल भएको भने, किनभने झापा अलमोस्ट एकदम धेरै गर्मी हुन्छ नि त। अनि यो मौसम देख्दा त एकदमै रमाइलो लागेको। म चाहिँ धेरै नै इन्जोय गरेँ यहाँनिर एकदम 1-2 घन्टा जति नै, किनभने अलमोस्ट यहाँनिर चाहिँ एकदम हुस्सु लागेको हुँदो रहेछ, तर बिहान यस्तो मजाले खुलेको अनि एकदमै रमाइलो भयो। र अब चाहिँ हामी तेह्रथुमलाई छाड्दैछौँ। एकदम राम्रो ठाउँ, झ्यालबाट यस्तो देखिन्थ्यो। बेबी राम्री भएर त्यहाँ। Hi baby, how's your experience at Terhathum?
राम्री त केही भएको छैन, रमाइलो भइरहेछ।
यस्तो भ्यू कहिले देखेको थिएन अरे बेबीले
कहिले देखेको
भनेर। कस्तो राम्रो देखेको क्या बेबी।
धेरै ठाउँमा छ नि यस्तो भ्यू त, नेपालभरि नै छ।
नेपाल साँच्चै राम्रो छ नि त।
नेपालभरि छ यस्तो भ्यू। धेरै रमाइलो भयो।
ल यता हेरौँ।
हिजोको प्रोग्राम चाहिँ हिजोको प्रोग्राम चाहिँ साह्रै नै रमाइलो भयो।
हेरौँ। किच किच हिलोमा होइन, अब भदौरे पूर्णिमा त हो।
हिजोको कार्यक्रम
कार्यक्रम
मजा भयो, तर सबै शुक्रबारेको मान्छेहरू साह्रै धेरै लभली, सपोर्टिभ, रमाइलो भयो।
यस्तो सपोर्टिभ हुनुहुन्थ्यो। ओके, चुप्पा।
भर्खर खाना खाएको कि एनर्जी नै आएन बोल्न।
त्रा त्रा मान्छे जत्रै जता लगेछ। बेबीले चाहिँ जहिले यो लाउने गर्नुहुन्छ यो त्यो कति वर्ष भयो लाउनु भएको?
यो 15-16 वर्ष भयो होला हौ।
अब मुनि हाम्रो पालिका अध्यक्षज्यूहरू आउनुभएको छ, एकछिन भेट्छु।
भनेपछि जन्मिँदैदेखि लगाएको रहेछु मैले। 15-16 वर्ष भनेपछि म भर्खर 16 वर्ष त हो।
केही रिएक्सन नदिएको के बोल्छ?
15 पुगेर 16 पुगेँ। 15 पुगेर 16 लागेँ।
15 प्लस 16 plus just part of joke.
15 पुगेर 16 लागे। ए 15-16 वर्ष।
15 पुगी 16 लाग्दा यस्तै हुन्छ कि?
ल जाउँ, ल जाउँ जाउँ।
ब्याग पनि त्यस्तै पो छ त। ल ल ल, बाई। गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ सन्तोष तिगेला लिम्बूज्यू।
ल लु है, ल यो बहिनीलाई मह,
हस् नगेन।
हजुर,
अर्को यो
पारिपट्टि उहाँकै पालिकालाई देखाउँदै हो यो सबै हो।
मेरो पालिकालाई देखाउँदा है। यो एउटा काँक्रा
यो आफ्नै बारीको, आफ्नै बारीको।
आफ्नै बारीको, बहिनीलाई एउटा काँक्रा।
हजुर हजुर,
अनि त्यस पछाडि अकबरी खुर्सानी आफ्नै बारीको, बहिनीलाई
हजुर। आमामा
आफ्नै बारीको दादा।
आफ्नै बारीको,
वा,
कति धेरै हौ दादा, आमामामा कति
आफ्नै बारीको कोसेली।
मेरो पनि भनिदिनु न कोसेली।
धेरै कसैले।
बहिनीलाई के अरे चाहिँ 20 केजी आलु।
राम राम राम, कति धेरै पो रहेछ त नि।
धन्यवाद दादा। ल,
म त एकै कुरा गर्दै निकाल्नु भयो है। म
ल त
त्यो मह चाहिँ तपाईँको स्वर जहिले राम्रो भइराखोस्।
जहिले राम्रो भइरहेकोस्।
हजुर,
अझै
मिठो आवाज आओस् भनेर। फेरि फेरि छतर आउनु परोस्।
फेरि फेरि छतर आउँदाखेरि अझै राम्रो स्वर।
अर्ग्यानिक के धन्यवाद।
ल धन्यवाद दादा।
यहाँ यसो फोटो खिचौँ न त।
हुन्छ, यहाँ फोटो खिचौँ।
एकछिन यहाँ राख्छु ल।
यता राख्नु।
ए ल है त,
यो कसले पक्रिदिनुहुन्छ?
ल बिदाईको बेलाको है यो।
ए यो पक्रिदिनु ल, भ्लग पनि बस्छ।
ल म त माथि पो चढी गएछु।
यहाँ जाउँ हौ।
ए हुन्छ।
यतापट्टि शुक्रबारेलाई मध्यनजर गर्दैको एउटा हुन्छ नि त।
एउटा मेमोरी।
आफ्नै पालिका अध्यक्षज्यूको
ए ल,
खै त्यो ल्याउनु।
आफ्नै पालिकालाई ब्याकग्राउन्डमा राख।
ए वार्ड अध्यक्षजीहरू पनि हुनुहुन्छ।
ए हजुर, अब अध्यक्षज्यूहरू हुनुहुन्छ, सबै लिम्बूहरू पो हुनुहुन्छ होला है यहाँनिर।
ल हार्दिक स्वागत छ
हो, लिम्बू। स्वागत तथा विदाई।
म पनि लिम्बू हो।
Thank you.
ल
नोगेन
ल, क्यारी क्यारी
कसले
भन्न चाहिँ आउँछ है मलाई, नोगेन चाहिँ भन्न आउँछ।
नो गेम
यहाँ भिडियो त चलिरहेछ।
ए भिडियो चल्दैछ?
भिडियो चलिरह
ए यतापट्टि पनि भिडियो त चल्न छोडेछ त हौ।
ए 4 नम्बरले ल ल वार्ड अध्यक्षजीहरू पनि आउनु।
होइन, यहाँबाट खिचिदिनुहुन्छ सानो। जानु जानु।
आउनु उहाँ 3 नम्बर वार्ड अध्यक्ष।
हिजो आउनु पाइएन,
ए हजुर
ए हजुर, पहिला भेट हुने त उहाँहरू होइन हो।
फोटो।
एकछिन यो
ल
हिजो welcome गर्न सकिएन भेटभाटले।
होइन
हजुर,
पानीले हिजो त हामीलाई
मेरो वडा चाहिँ यही हो, देखिने एक नम्बर।
1 नम्बर वार्ड
हिजो आउनु सकिएन पानी झरीमा।
ए ए हो। पानी धेरै, फेरि पहिरो पनि जाँदो रहेछ।
यही वडा अध्यक्ष।
यता हाम्रो 1 नम्बर हाम्रो के अरे चाहिँ सदस्य।
हजुर,
ए हजुर धन्यवाद।
ए हजुर,
ल यहाँ भाइहरूले पनि
अनि यता हाम्रो कन्याकुमार केटा जवानहरू पनि देखाउँदै गर्नु पर्यो।
कन्याकुमार चाहिँ उहाँ मात्रै हुनुहुन्छ है अहिले।
ए ठिक छ नि।
Thank you.
त्यस्तो त
अर्को कन्या पनि लिएर आइयो थियो त कहाँ? ए आयो आयो।
ल धन्यवाद। ल
ल यहाँ समातो केटा।
अब उहाँ मेरो काका।
ए
छतरकै बुहारी बनाउन पायो भने चाहिँ अझै राम्रो है।
ए ल है, वाह वाह वाह।
हामी अझै खुसी हुन्थ्यौँ।
उता दमकवासी है।
ए झापावासी नै हुँदो रहेछ।
लु फोटो खिचौँ अब।
ल अब
ल ल
त्यो भिडियो होइन, फोटो चाहिँ गान्नु त अब। यता आइज नि त।
धेरै धेरै धन्यवाद धेरै पछि भेट भयो, एकदम धेरै खुसी लाग्यो।
सबैलाई धेरै धेरै धन्यवाद छ है। या
पनि सानै साह्रै राम्रो छ माथि पोखरीको माथि
छ नि होइन, तलको मार्ग पोखरी।
पानी पऱ्यो है, सबै के के भयो भयो जस्तो लाग्छ।
मार्ग पोखरी। लु है, यो चाहिँ यहाँ चाहिँ हेर्नुहोस्
ल
एकचोटि म पनि तपाईँसँग सिङ्गल खिच्न पाएँ।
होइन खिच्ने नि।
यसरी।
गायिका
ल यसो भिडियो पनि बनाइदिनु कि दादा चाहिँ।
ल भिडियो पनि अब भने यसो टिकटक,
दादा चाहिँ टिकटक बनाउनुहुन्छ कि?
ए
म टिकटकको अलिअलि।
यसो बोलचाल गर्दै गरौँ न, यसो गफ गरौँ न।
ए अँ त्यही त,
ल यात्रा शुभ रहोस्।
कस्तो लाग्यो तपाईँलाई ठाउँ?
धेरै धेरै धन्यवाद, एकदम रमाइलो भयो।
छत्तर बसाइ कस्तो भयो? छत्तरको कार्यक्रम कस्तो भयो?
कार्यक्रम त झन् बेजोडै भयो, रमाइलो भयो।
ए ल फेरि फेरि पनि
यस्तो पानीमा पनि साथ सपोर्ट।
हजुर,
शुक्रबारे आउँदै गर्नु होला, छत्तर आउँदै गर्नु होला।
शुक्रबारेको मान्छेहरू सबैजना एकदमै लभली सपोर्टिभ पाएँ मैले। हिजो साह्रै नै रमाइलो गराइदिनु भयो सबैजनालाई, धेरै धेरै thank you भन्न चाहन्छु है म।
ल अर्को जाने जानु ल।
ल ठिक छ। लु लु कुमारहरू
एउटा
लिन पाएँ,
भाइले साह्रै टिकटकमा हाल्छु भन्दैछ कि।
मेरो सौभाग्य ठान्थेँ क्यारे।
ल
होइन भिडियो त बनाएँ होला नि।
भिडियो बनाइदिउँ कि फोटो?
होइन होइन, फोटो खिच्नु न।
फोटो गरौँ
ए बनाएको थियो नि भयो त फेरि दादाले।
ल
ए भइसक्यो, भर्खर पोज दिँदै थिएँ।
तपाईँहरूले कोरियामा चाहिँ साह्रै उयो गर्नुभयो क्या तपाईँ।
मेरो
अनि को पो हाम्रो के अरे को को जानुभएको थियो?
ए फुलमा
निकालिदिनु।
एकछिन एकछिन, सिङ्गल खिच्दै हुन्छ एकछिन।
कसरी भन्दा नि, एकछिन ल म खिच्छु ल सिङ्गल।
वान नै हो नि बेबी।
एकछिन म यहाँ माथि चढ्नु पऱ्यो,
लड्ने गुड कि जानुहुन्छ नि?
अलिक अक्वर्ड हुन्छ हौ।
हामी छौँ त।
ल
वानमा नि
अँ वान मजाले खिच्ने, खिचै खिचै गर्नु। हल्लिँदो रहेछ।
त्यसै गर्छ भयो।
अलि मान्छे चाहिँ ठुलै निकाल्नु है।
सानो हुनुहुन्छ र उहाँ?
उहाँको पर्फर्मेन्स चाहिँ धेरै राम्रो।
ल
यस कहाँदेखि शुक्रबारे यहाँदेखि बाङ्गो
र हामी चाहिँ सिधुवामा बसेका थियौँ। अब सिधुवाबाट यो यता माथि जाने बाटो चाहिँ तेह्रथुम नै हो, तलबाट पनि छत्तर जान्छ तल्लो बाटो। र यसरी हामीलाई बिदा गर्न आउनुभएको थियो।
उहाँ हाम्रो क्रिस्चियन श्रेष्ठज्यू।
र शुक्रबारे तेह्रथुम छत्तर गाउँपालिकाको अध्यक्ष सन्तोष तिगलाजीको मातापिता हुनुहुँदो रहेछ। उहाँसँग फोटो खिचिसके पछाडि बाटोमा गयौँ, लाखे पनि भेट्यौँ, रमाइलो।
दिनुपर्छ होस् त साथी, तपाईँसँग छ क्या?
कता छ कता छ?
मलाई मुकुटभित्रबाटै लेजर आयो भन्दैछ।
कति राम्री।
तुम्माकोमा आइपुग्यो हामी।
अस्ति राति गएको थिएँ।
अस्तिको तुम्मा, अस्तिको।
You look so kiddie हौ।
Really?
My God, यस्तो त नहुनु हौ।
Not more than you. के साह्रो हँसाउनुहुन्छ हौ साथीले।
हो हौ
ओ तुम्मा,
सेवारो
हजुर,
आयौँ हामी सम्झेर फेरि।
फेरि आइपुग्यो,
के गर्दै हुनुहुन्छ?
झार उखेलेको नि।
फेरि आइपुग्यौँ।
दसैँ आयो नि,
दसैँ भन्दाखेरि नि यहाँ बाटोमा हेर्नु।
कति राम्रो हो बगान बेली। कसो अरे बोजू भन्नु त?
तुम्मा हौ,
मेलिना म्यामले राम्रो गर्छ भन्दै थियो नि अहिले।
आलापले?
आलापको हेरेर।
आलापले। अनि कति राम्रो गीत गाउँदो रहेछ त्यो नानी, मेरो नाति जस्तै लाग्यो।
हेर्नुहुन्छ रहेछ।
अन्त म जहिले त्यही नानी मात्रै हेर्छु। 6 वर्षको सिँगान पुस्नु जान्दैन त्यो नानी, कति छिटो सिकाइल्याएको।
त्यही त नि, कम्ता राम्रो गाउँदैन त नि।
अन्त फेरि बिचमा अड्किँदैन।
अड्किँदैन।
The voice किडको चर्चा परिचर्चा।
अड्किँदैन है।
लिम्बूको ऊ त निकालो हो। एउटा नाक थेप्चे भए पनि नाक राखो लिम्बूको।
ए।
होइन, त्यो मान्छेले बनाए जस्तो बोल्छ नि।
अँ, मान्छे त सानो छ नि बिचरा।
अनि 6 वर्षको सिँगान फ्याँक्नु आउँदैन हौ।
सानो नि। अँ, यत्रो छ, यत्रो किर्कौलो, तर पुरा ट्यालेन्ट छ।
अन्त चिसो त मेरो नातिले सकाइहाल्छ, चिसो त लगाइदिन्छु।
हेरौँ न।
के
कुन यो जुसहरू कि
ए, त्यस्तो त होइन।
त्यस्तो मात्रै छ होला यहाँ त।
कसको यो यहीँ पारेको जुस चिसोमा लगाइदिउँ त।
ए होइन, नखाम पो।
के पारेको जुस यहाँ चाहिँ?
यो म्याङ्गो।
किबी। जाडो ठाउँबाट आएको बेबी है, आगोमै पसे जस्तो भइरहेछ।
अन्त गर्मी हुनु सुरु भइसक्यो नि।
यो चाहिँ इभी गाडी हो, त्यही भएर यहाँ चार्ज गर्नु पर्दो रहेछ झन्डै 20 मिनट जति। अहिले नेपालमा धेरै निकै फेमस भइरहेछ। 61% भयो, 64% हुनुपर्ने रहेछ। यो भएपछि फिलिलिलिलिली जान्छौँ फेरि हामी। धनकुटा गर्मी नै हुन्छ हौ। धनकुटे बिस्कुट किने, यो चाहिँ अरूलाई दिनको लागि, आफू त खाइँदैन त्यति।